नमस्ते साथीहरू, आज हजुरमाझ मैले केही राम्रो दृश्य लिएर आएको छु। देख्न सक्नुहुन्छ यहाँ एकदमै राम्रो राम्रो प्राकृतिक सुन्दरताहरू र यहीमा हामीहरूले देख्न सक्छौँ। यहाँ खेतहरूमा पनि धेरै राम्रो उत्पादन भइरहेको छ, आलु रोपिरहेका छन्, मकै र यहाँको दृश्यहरू देख्न सक्नुहुन्छ। यहाँ सानो बस्ती पनि छ र म अहिले माथि बसेको छु र यहाँ दिदीहरू पनि हिँडिराख्नु भएको छ र यही साइडमा एउटा घर छ बारी र यहाँ एउटा ठुलो घर पनि छ। यहाँ एकजना आमाले काम गर्दै हुनुहुन्छ र देख्न सक्नुहुन्छ यही राम्रो दृश्यहरू जो हामीहरूले यही हेर्नलाई कस्तो हुन्छ, विदेशमा भएर पनि हेर्न पाउँदैनौँ यो हाम्रो राम्रो दृश्यहरू। नेपालको सुन्दरतामा हामीहरूले केही भन्नै सकिँदैन। यो नेपालको एउटा राम्रो सुन्दर भ्यू हो र यहाँ देख्न सक्नुहुन्छ यहाँ बाँसको घारी पनि छ र यहाँ अहिले म माथि एक ठाउँ बस्ने ठाउँ रहेको छ, त्यहाँ बसिरहेको छु, त्यहाँबाट भिडियो बनाइरहेको छु। हेर्न सक्नुहुन्छ यहाँको दृश्यहरू एकदमै सुन्दर छ र यहाँका मान्छेहरू पनि एकदमै राम्रा र सुशील स्वभावका छन्। हजुरहरूले यहीँका राम्रो हेर्नु, जङ्गलहरू पनि हावाहरू राम्रो छ, तर अहिले यहाँको मौसम पनि एकदमै बिग्रिएको छ, खासै राम्रो उस हुँदैन। तर यहाँका दृश्यहरू कहिले पनि परिवर्तन भएको छैन। यहाँ अहिले एकदमै चिसो भइरहेको छ र हावा पनि धेरै चलिरहेको छ र यहाँ देख्न सक्नुहुन्छ बाटो पनि राम्रै छ, अहिले पिच भएको छ, माथि बिजुलीको खम्बो पनि छ, साइडमा घरहरू देख्न सक्नुहुन्छ। आवाज अलि नराम्रो सुनिरहेको छ बिरामी भएको कारणले र देख्न सक्नुहुन्छ स्कुल बस पनि आइसकेको छ मोर्निङ स्टार सेकेन्डरीको। र हामीहरूको भ्लग यति नै हुँदै गर्दाखेरि हामीहरू बिदा लिन चाहन्छौँ र हाम्रो सुरेन्द्र सेन्चुरी च्यानललाई लाइक सब्सक्राइब गर्न कहिले पनि नभुल्नुहोला। धन्यवाद।